म दिनभरि काम गरेर बेलुकाको छाक टार्छु। मलाई थाहा छ, म जस्तो लाखौँ श्रमिकहरूको जीवन यो देशमा राम्रो पार्नुपर्छ र यसलाई सुधार्नुपर्छ। तर मलाई डर लाग्छ, यदि मलाई कसैले केही गर्यो भने मेरो परिवारको के होला?
मैले त पढ्न पाएँ, तर मेरो देशमा अझै धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो रूढिवादी सामाजिक बन्धनमा बाँझिएका छन् र शिक्षाबाट वञ्चित छन्। म त्यो बन्धन तोड्न चाहन्छु, तर कसरी?
म एक मधेसी हुँ। मलाई आफ्नै देशमा आफ्नो सोचिँदैन र हेपिन्छु। तर म आन्दोलनले होइन, परिश्रम गरेर मधेसीको स्वर उच्च राख्न चाहन्छु। के यो सम्भव छ?
साधारण नोकरीले म र मेरो परिवारको जीविकोपार्जन भइरहेको छ। मेरो पुरा समय नोकरीमा लगाउनु पर्ने हुँदा मसँग राजनीतिको लागि समय छैन। मेरा पनि केही विचारहरू छन् देश समुन्नतका लागि, तर मेरो विचार कसले सुनिदिन्छ?
आदिवासी जनजाति उत्थानको नारा गुन्जिरहेको छ। अधिकार र कोटा प्रणालीमा पनि पहुँचवाला आदिवासी जनजातिकै चलखेल हुने गर्छ। म चाहन्छु यो सुविधा अति नै न्यून जीवनस्तर भएका आदिवासी र जनजातिको सही पहिचान गरिदियोस्। कोटा प्रणालीमा समेत राजनीति कहिलेसम्म?
मेहनत गरेर पढियो र आफ्नो क्षेत्रमा दक्ष पनि छु। मेरो स्तरका साथीहरूले विदेशी मुलुकमा चिल्लो गाडीमा सेल्फी हानेको देख्दा म नेपालमा नै यस्ता अवसर चाहन्छु र म कडा परिश्रमको लागि तयार छु। म र म जस्ता युवाहरूले नेपालमा त्यस्तो अवसर कहिले पाउने?
मेरो नाम गणेश रेग्मी हो। म पनि एउटा साधारण नेपाली हुँ जो हरेक दिन पब्लिक बसमा धक्का खान्छु, वरिपरि अविकसित नेपाल देख्छु र यो देशका नेताहरूलाई सराप्छु। तपाईँहरू घरबाट बाहिर निस्किनुहोस् र कुनै 100 जना मान्छेहरूलाई सोध्नुहोस्, तीमध्ये 99 जनालाई न त अहिलेको राजनीतिक दल मनपर्छ न त तिनीहरूको नेता नै मनपर्छ। तर पनि हरेकचोटिको चुनावमा उनीहरूले नै जित्छन् र उनीहरूले नै सरकार बनाउँछन्। नेताहरूको हरेक भाषण सुन्दा मलाई लाग्छ कि तिनीहरूले हामीलाई चुनौती दिँदैछन्। म त तिमीहरूको लागि केही पनि गर्दैन, तिमीहरू नै आफै आऊ र देश बनाऊ। अब हामी त्यसै गर्छौँ, हामी चुनाव लड्छौँ, चुनाव जित्छौँ र फेरि आफ्नो सपनाको देश बनाउँछौँ।